नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले देशको जनमत, नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ। म एलिजा लामिछाने। यो क्रमको प्रारम्भ गरौं मूल खबरबाट।
मतदान तथा
निर्वाचनमा ढुक्क भएर मतदान गर्न मतदातालाई आयोगको आग्रह। कुनै पूर्वाग्रह नराखी निर्वाचन निष्पक्ष गराउन कर्मचारीलाई निर्देशन।
निर्वाचनको तयारी आयोगको कानुन आचार संहिता।
मतदान केन्द्रमा आवश्यक व्यवस्थापन र तयारीको काम अन्तिम चरणमा। सबै मतदान स्थलमा कर्मचारी र सुरक्षाकर्मी खटिए। प्रचार प्रसारको समयमा आचार संहिता उल्लङ्घनका घटना कम भएको आयोगको भनाई। स्थिर अवधिको अनुगमनको लागि गौडा गौडामा टोली खटिएको भनाई। भोट हाल्न काठमाडौँबाट गृह जिल्ला जानेको संख्या बढ्यो। नयाँ बस पार्क, कोटेश्वर, बल्खु, कलङ्कीमा यात्रुको भिड। र पत्रकार हत्या अभियोगमा साउदी राजकुमार सलमानलाई अमेरिकाको कानुनी प्रतिरक्षा, दण्डहीनतालाई प्रश्रय दिएको आरोप। आइतबार एकै चरणमा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा भएकाले ढुक्क भएर मतदान गर्न निर्वाचन आयोगले आग्रह गरेको छ। मतदानको लागि मतपत्र र निर्वाचन सामग्री सहित करिब 2,46,960 कर्मचारी एवं आवश्यकता अनुसारका सुरक्षाकर्मी मतदान स्थलमा पुगिसकेका छन्। व्यवस्थापकीय कार्य सम्पन्न गरिसकेको र आवश्यक सुरक्षा व्यवस्था मिलाइसकिएकाले मतदातालाई कसैको डर, धाक, धम्की, प्रलोभनमा नपरी आफूलाई मन परेको राजनीतिक दल तथा उम्मेद्वारको निर्वाचन चिन्हमा मतदान गरी आफ्नो मताधिकार प्रयोग गर्न आग्रह गरेको हो। निर्वाचनमा 1,79,88,570 मतदाताले 10,892 मतदान स्थलमा रहेका 22,227 मतदान केन्द्रबाट मताधिकार प्रयोग गर्दैछन्। यसैगरी 141 अस्थायी मतदान केन्द्र र आफूलाई पाएक पर्ने तथा आफू खटिएका मतदान केन्द्रबाट करिब 4,50,000 अस्थायी मतदाताले प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ मतदान गर्दैछन्। निर्वाचनमा प्रतिनिधि सभातर्फ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको लागि 2,412 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। यसैगरी प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 2,199 उम्मेद्वारको नाम अन्तिम बन्द सूचीमा कायम गरिएको छ। प्रदेश सभातर्फ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको लागि 3,224 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन् भने प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 3,708 जना उम्मेद्वारको नाम अन्तिम बन्द सूचीमा कायम छ। यसरी आसन्न निर्वाचनमा प्रतिनिधि तथा प्रदेश सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको लागि कुल 5,636 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन् भने प्रतिनिधि तथा प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 5,907 उम्मेद्वारको नाम अन्तिम बन्द सूचीमा कायम गरिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनमा खटिने कर्मचारीलाई कुनै आग्रह पूर्वाग्रहबाट प्रभावित नभई निष्ठापूर्वक निर्वाचन सम्पन्न गराउन प्रतिबद्ध हुन निर्देशन दिएका छन्। उनले निर्वाचनको मतदान तथा मतगणनामा खटिने कर्मचारीलाई जिम्मेवारीको गरिमा र मर्यादालाई कायम राखी काम गर्न विशेष निर्देशन दिएका हुन्। उनले मतदान तथा मतगणनाको कार्य मर्यादित र व्यवस्थित बनाउने संकल्प गर्न संविधान, प्रचलित ऐन, कानून, आचार संहिता, निर्वाचन सम्बन्धी निर्देशिका, कार्यविधि र निर्देशनको पूर्ण रूपमा पालना गर्न समेत कर्मचारीलाई भनेका छन्। प्रमुख आयुक्त थपलियाले व्यक्तिगत, संस्थागत एवं पदीय रूपमा स्वतन्त्र र निष्पक्ष रही कुनै राजनीतिक दल वा उम्मेद्वारप्रति झुकाव नराखी कार्य सम्पादन गर्न निर्देशन समेत दिए। उनले निर्वाचनको कार्य सम्पादन गर्ने सिलसिलामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव, दबाव, भनसुन, धम्की आउने भएकाले सचेत रहन समेत भनेका छन्।
निर्वाचन सामग्रीको दुरुपयोग हुन नदिन कसैले अवाञ्छित कार्य गर्न खोज्यो भने कानून बमोजिम प्रतिकार गरी कदापि यस्ता कार्यको मतियार नबन्न आयोगको निर्देशन छ। प्रमुख आयुक्त थपलियाले राजनीतिक दल वा उम्मेद्वार वा निर्वाचन प्रतिनिधि वा अन्य कुनै व्यक्तिको स्वार्थ वा प्रभावमा नपर्न समेत भनेका छन्। प्रतिनिधि सभा र प्रदेश सभा चुनावको लागि मतदान केन्द्रमा आवश्यक व्यवस्थापन र तयारीको काम अन्तिम चरणमा पुगेको छ। सबै मतदान केन्द्रमा हिजोदेखि महिला, पुरुष र अशक्त अपाङ्गता भएका मतदाताको लागि छुट्टा छुट्टै लाइन बनाउने काम सुरु भएको छ। मतदान स्थल र मतदान केन्द्रमा आवश्यक सामग्री पुर्याउने काम पनि भइरहेको निर्वाचन आयोगले जनाएको छ। यी सबै काम आज सकिनेछ। सबै मतदान स्थलमा कर्मचारी र सुरक्षाकर्मी पुगिसकेका छन्। देशभर 10,892 मतदान स्थल र 22,227 मतदान केन्द्र रहेका छन्। त्यस्तै समानुपातिकमा मात्र मत दिने अस्थायी मतदाताको लागि 141 अस्थायी मतदान केन्द्र तोकिएको छ। चुनावको लागि मतपत्र र निर्वाचन सामग्री सहित 2,46,960 कर्मचारी तथा नेपाली सेना, प्रहरी, सशस्त्र र म्यादी प्रहरी गरी करिब 3 लाख सुरक्षाकर्मी खटिएका छन्। चुनावमा 1,79,88,570 मतदाता छन्। निर्वाचन आयोगले विगतको तुलनामा यस वर्ष निर्वाचन प्रचार प्रसारको समयमा आचार संहिता उल्लङ्घनका घटना कम भएको बताएको छ। आयोगले निर्वाचन आचार संहितालाई कडाइका साथ कार्यान्वयन गराउँदा विगतको तुलनामा कमै मात्र आचार संहिता उल्लङ्घनका घटना भएको पनि बताएको हो। निर्वाचन प्रचार प्रसारका क्रममा कमै मात्र आचार संहिता उल्लङ्घन भएको तर स्थिर समयमा बढी आचार संहिता उल्लङ्घन हुन सक्ने भन्दै सतर्कता अपनाइएको आयोगले जनाएको छ। आयोगले आफू र आफ्ना दलका प्रतिनिधि जिताउने प्रयोजनको लागि अन्तिम समयमा अझै बढी दलका नेता र उम्मेद्वारहरू लापरवाही गर्न सक्ने भन्दै आयोगले सोही अनुरूप नियन्त्रण र नियमन गर्ने व्यवस्था मिलाएको पनि जनाएको छ। निर्वाचन आचार संहितालाई स्थिर समयमा हुन सक्ने उल्लङ्घनलाई मध्यनजर गरी निगरानीमा कडाई गरेको छ। उम्मेद्वार, कार्यकर्ता र राजनीतिक दलहरूलाई आयोगले कानूनद्वारा निषेध गरेका विषयवस्तु र निर्वाचनलाई धक्का पुग्ने काम बाहेकका गतिविधि गर्न नरोकेको पनि आयोगले जनाएको छ। आम नागरिकहरूलाई पनि निर्वाचन बिथोल्ने किसिमका गतिविधि बाहेक अन्य कुनै कुरामा निषेध नगरेको आयोगको भनाइ छ। काठमाडौँ क्षेत्र नम्बर 5 को प्रदेश सभा ख का नेकपा एमालेका उम्मेद्वार दीपक निरौलालाई प्रहरीले नियन्त्रणमा लिएर छाडेको छ। निर्वाचनको स्थिर समयमा मतदातालाई भेटेर प्रभावित पार्न खोजिरहेको अवस्थामा निरौला सहित 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो।
पैसा बाँड्दै गरेको भेटिएको है।
बुढालिनकण्ठ नगरपालिका 6 का वडाध्यक्ष रवि खड्का र नेकपा एमालेको बुढालिनकण्ठ नगरपालिकाका नगर अध्यक्ष प्रदीप डङ्गोललाई पनि प्रहरीले नियन्त्रणमा लिएर छाडेको छ।
एमालेको नगर अध्यक्ष, नगर सभापति, कुनपाको नगर सभापतिज्यू है, प्रहरी नियन्त्रणमा लिएको छ। उहाँहरू पैसा बाँड्दै गरेको बेला भेटेको।
उनीहरूलाई प्रहरीले हात्तीगौडा स्थित युरो स्कुल नजिकैबाट नियन्त्रणमा लिएको थियो। उनीहरूमाथि स्थानीयले निर्वाचन आचार संहिता विपरीत पैसा बाँडेको भन्दै छानबिनको माग गरेका थिए।
पुलिसको भ्यानमा चाहिँ लिएर जाँदै हुनुहुन्छ है उहाँहरूलाई। अझै
यसैबीच नेकपा एमाले काठमाडौँ 5ले क्यान्सरका बिरामीलाई भेट्न जाँदा पैसा बाँडेको निराधार आरोप लगाइएको भन्दै घटनाको छानबिन र दोषीलाई कारबाहीको माग गरेको छ।
बुनबा 6मा पैसा बाँड्दै गरेको भेटिएको है।
घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ।
एमालेको नगर अध्यक्ष, नगर सभापति, कुनपाको नगर सभापतिज्यू है, प्रहरी नियन्त्रणमा लिएको छ।
काठमाडौँ 5बाट प्रतिनिधि सभामा प्रत्यक्षतर्फ एमाले नेता ईश्वर पोखरेल चुनावी र गठबन्धनबाट नेपाली कंग्रेसका प्रदीप पौडेल प्रतिस्पर्धामा रहेका छन्।
उहाँहरू पैसा बाँड्दै गरेको बेला भेटेको। पुलिसको भ्यानमा चाहिँ लिएर जाँदै हुनुहुन्छ है उहाँहरूलाई। अझै कुनपा।
देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसमा रहेका छौँ हामी। भोलि हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारी कस्तो हुँदैछ, हामीले देशभरका हरेक निर्वाचन क्षेत्रबाट पल पलको खबर यहाँहरूलाई अद्यावधिक गराइरहेका छौँ र प्रदेश नम्बर 2 मा पनि भोलि हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको तयारी कस्तो हुँदैछ यसै विषयमा थप जानकारी दिन हाम्रा खबरदाता वीरेन्द्र कुमार शाह मोरङबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। वीरेन्द्र, भोलि हुने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको तयारी कस्तो हुँदैछ मोरङमा, जानकारी गराउनुहोस्।
एलिजा, विशेष गरेर मोरङमा चाहिँ निर्वाचनको तयारी तीव्र गरिएको छ। यहाँ सम्पूर्ण जुन 6वटा निर्वाचन क्षेत्र रहेको छ र 12वटा प्रदेश सभा क्षेत्रको जुन निर्वाचन हुनेछ भोलि मोरङमा, त्यसको सम्पूर्ण तयारी पुरा गरिएको छ र यहाँ सुरक्षाको दृष्टिकोणले पनि चुस्त दुरुस्त बनाइएको छ र यहाँ मोरङमा 4वटा सुरक्षा निकायको करिब 7000 सुरक्षाकर्मीलाई खटाइएको छ एलिजा, जसमा नेपाल प्रहरीको तर्फबाट 2084 जनालाई खटाइएको छ भने म्यादी प्रहरी 3616 जना खटाइएको छ। त्यसै गरी सशस्त्र प्रहरीको तर्फबाट चाहिँ 700 जनालाई खटाइएको छ र नेपाली सेनाको तर्फबाट 600 जनालाई मोरङभरि नै खटाएको छ र यसको विभिन्न लेयरहरू बनाइएको छ मोरङमा, जस्तै मतदान स्थल र मतदान केन्द्रमा नेपाल प्रहरी र म्यादी प्रहरीलाई खटाइएको छ भने बाहिरी सुरक्षामा सशस्त्र प्रहरी र त्योभन्दा बाहिरीको हेरीफेरीमा चाहिँ नेपाली सेनाको गस्ती हुनेछ, त्यहाँ खटाइएको अवस्था छ। र एलिजा, विशेष गरेर मोरङमा 839वटा मतदान केन्द्र रहेको छ भने 306वटा मतदान स्थलहरू रहेको छ। र मोरङको कुरा गर्ने हो भने मोरङमा कुल 7,35,525 जना मतदाताहरू रहेका छन्, जुन मतदाताहरूले भोलि मतदान गर्नेछ। र मोरङका केही मतदान केन्द्रहरूलाई चाहिँ अति संवेदनशील मतदान स्थल, मतदान केन्द्रको रूपमा जिल्ला प्रशासन कार्यालयले त्यसलाई छुट्याएको छ र त्यसमा केही थप निगरानी राखिएको छ, जसमा चाहिँ विराटनगर दक्षिणका 9वटा।
वीरेन्द्र, जस्तो कि विभिन्न ठाउँहरूमा मतदातालाई प्रभावित पार्न आचार संहिता विपरीतका विभिन्न क्रियाकलापहरू भइरहेको खबरहरू आइरहेका छन्, के छ मोरङमा तपाईँले त्यहाँ रहेर खबर सम्प्रेषण गर्दाखेरि उम्मेद्वारहरूले, राजनीतिक दलहरूले आचार संहिता विपरीत त्यस्ता केही गतिविधि गरे नगरेको केही खबर प्राप्त गर्नुभएको छ?
एलिजा, अहिलेसम्म मैले त्यस्तो खबर प्राप्त गरेको छैन, तर मोरङको विराटनगरमा आज बिहानै केही शङ्कास्पद वस्तुहरू चाहिँ फेला परिरहेको थियो। सुरक्षाको दृष्टिकोणले निकै नै खतरा मानिएको थियो, त्यसलाई यहाँका मतदाताहरूलाई अत्यन्त आतङ्कित पार्ने उद्देश्यका साथ चाहिँ त्यहाँ विप्लव समूहका कार्यकर्ताहरूले विभिन्न ठाउँहरूमा बम लेखिएको, अति खतरा लेखिएको वस्तुहरू चाहिँ राखिएको अवस्था थियो र त्यसलाई नेपाली सेनाले डिफ्युज गरेको छ। र एलिजा, अहिले म मोरङको क्षेत्र नम्बर 2 मा आएको छु र क्षेत्र नम्बर 2 मा के कस्तो तयारी भइरहेको छ भोलिको मतदानको लागि, यस विषयमा म कुराकानी गर्नेछु। सर, तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम देवेश प्रसाद सिन्हा, म मतदान केन्द्र अमरदा हाट सहकारी संस्था लिमिटेडमा काम गर्दैछु। अहिले मतदान अधिकृत रूपमा खटिएको छु र यहाँको सम्पूर्ण व्यवस्था सुरुदेखि नै अहिलेसम्म व्यवस्थित रूपमा गर्दै आएको छु। व्यवस्थापनको तयारी अन्तिम चरणमा छ। सुरक्षाकर्मीहरू समय समयमा आएर हामीलाई हौसला बढाइरहनु भएको छ, सहयोग गर्दै आउनुभएको छ। कर्मचारीहरू पनि सबैजना आउने क्रम जारी छ। कर्मचारीहरू जो जहाँ बाहिर हुनुहुन्थ्यो सबैजना टाइममा आइपुग्नु भनेर निर्देशन गरेको थिएँ, सबैजना उपस्थित हुनुहुन्छ र यहाँ अहिले कुनै किसिमको भय त्रासको वातावरण मैले देखेको छुइनँ।
कति मतदाताहरू यहाँ रहेको छ? तपाईँको जुन मतदान केन्द्र रहेको छ, कति मतदाता हुनुहुन्छ र भोलि कति बजेदेखि मतदान गर्ने, कति बजेसम्म मतदान हुने, के छ बताइदिनुहोस् न यस विषयमा पनि।
जम्मा यहाँ 1124 जना छ। यो मतदान केन्द्रमा क र ख गरी दुईजना हाम्रो मतदान अधिकृतहरू छौँ र दुवैजना व्यवस्थापनको अन्तिम चरणमा छ। भोलि बिहान 7 बजे तयारी हुने, यो सुरुवात हुने र ठ्याक्क 3-4 बजे लगभगमा सकिने आँट गरेको छु। तर मोटामोटी नियमअनुसार त 5 बजे हो, तर सबैजना यहाँ प्राय गरी उपस्थित हुने र कुनै किसिमको उच्छृङ्खल गतिविधि नदेखिएको सौहार्दपूर्ण वातावरणमा हामीले सबै राजनीतिक दलसँग समन्वय गरी वातावरण बनाएका छौँ। यहाँ समयमा नै निर्वाचन सम्पन्न हुने र सबै कुरा गतिविधिहरू अहिलेसम्म शान्त वातावरणमा देखिरहेको अवस्था मैले बुझेको छु।
धन्यवाद यहाँलाई हामीसँग कुराकानी गर्नुभएकोमा। दर्शकवृन्द, अहिले म मोरङको क्षेत्र नम्बर 2 मा थिएँ र एलिजा, विशेष गरेर मोरङमा चाहिँ 50वटा मतदान केन्द्रलाई अति संवेदनशीलको रूपमा राखिएको छ। त्यसगरी 144वटा मतदान केन्द्रलाई संवेदनशील र 112वटा मतदान केन्द्रलाई सामान्यको रूपमा राखेको छ। र जिल्ला प्रशासन कार्यालयले दिएको जानकारी अनुसार त्यस्तो केही घटना भएमा रिजर्भ फोर्स पनि राखिएको छ र यहाँ हवाईबाट पनि त्यस्तो आवश्यकता पर्यो भने चाहिँ निकाय सुरक्षाको दृष्टिकोणले चाहिँ तयारी अवस्थामा रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। एलिजा।
वीरेन्द्र, जानकारीको लागि धन्यवाद। त्यहाँ रहेर हामीलाई पल पलको खबर अध्यावधिक गराइरहनुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता वीरेन्द्र कुमार शाह मोरङबाट। भोलि हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारी कस्तो हुँदैछ मोरङमा हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसमा रहेका छौँ हामी। भोलि हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको देशभरका हरेक निर्वाचन क्षेत्रबाट पल पलको खबर हामीले यहाँहरूलाई अध्यावधिक गराइरहेका छौँ र यतिखेर हामी कैलालीतर्फ जोडिँदैछौँ। कैलालीमा भोलि हुने मतदानको तयारी कस्तो हुँदैछ यही विषयमा थप जानकारी दिन कैलालीबाट हाम्रा वरिष्ठ खबरदाता हरिश विक हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। हरिश, हामी निर्वाचनको मुखमै रहेका छौँ, भोलि मतदान गर्ने दिन रहेको छ। कैलालीमा चुनावको तयारी कस्तो हुँदैछ जानकारी गराउनुहोस्।
देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसमा छौँ। यतिखेर हामी एलिजा कैलाली जिल्लाको क्षेत्र नम्बर 4 मा छौँ र यहाँ पनि भोलि हुने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि यहाँका मतदान स्थलहरूमा सम्पूर्ण तयारी भइराखेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। खास गरी सुदूरपश्चिम प्रदेशमा 1161वटा मतदान स्थलहरू रहेका छन् एलिजा। त्यसमध्ये मतदान केन्द्रका रूपमा 2146 मतदान केन्द्रहरू रहेका छन्। यहाँका सम्पूर्ण मतदान स्थलहरूको तयारी भइसकेको हामीले जानकारी पाएका छौँ। खास गरी सुदूरपश्चिमका 9वटै जिल्लाहरूमा नेपाली सेना, सशस्त्र प्रहरी, त्यसैगरी नेपाल प्रहरीको टोली पनि खटिसकेको हामीले जानकारी पाएका छौँ। त्यस्तै मतदान स्थलहरूमा भोलि हुने मतदानका लागि आवश्यक पर्ने मतपेटिका, त्यसैगरी मतपत्रहरू अनि त्यसैगरी सुरक्षा व्यवस्था निकै राम्रो बनाइएको भनेर केही बेर अगाडि मात्रै हामीले सुदूरपश्चिम प्रदेशका प्रदेश निर्वाचन कार्यालयका प्रमुख प्रेम भट्टसँग कुराकानी गरेका थियौँ। यति बेला भने हामी एलिजा कैलाली जिल्लाको क्षेत्र नम्बर 4 मा आइपुगेका छौँ र हामी बिहानैदेखि विभिन्न मतदान स्थलहरूको चाहिँ हामी रिपोर्टिङ गरिराखेका छौँ, अर्थात् हाम्रा दर्शकहरूलाई जानकारी गरिराखेका छौँ भने यति बेला हामी कैलालीको यो दुर्गालक्ष्मी माध्यमिक विद्यालयमा गरिएको मतदान स्थलको स्थिति के छ, कस्तो तयारी भइराखेको छ भन्ने विषयमा हामी छोटो कुराकानी गर्न चाहन्छौँ। अहिले यो मतदान स्थलमा कस्तो तयारी भइराखेको छ बताइदिनुहोस् न।
मतदान स्थल अब भोलि 4 गते बिहान 7 बजेदेखि 5 बजेसम्म हुने जुन निर्वाचन छ त्यो निर्वाचनका लागि आवश्यक पर्ने सम्पूर्ण तयारीहरू लगभग लगभग सिद्धिने क्रममा छ। सम्पूर्ण तयारी हामीहरूले गरिसकेको अवस्था छ। बुथहरू बनाइसकेका छौँ। अरू सबै खटन पटन हैन इत्यादि सबै भइसकेको छ। अब हामी अन्तिम चरणमा छौँ।
अब जस्तो सुरक्षाको कुराहरू पनि होला, यहाँ चाहिँ कति मतदाताहरू छन् यो पनि बताइदिनुहोस् न।
यहाँ चाहिँ अब यो दुर्गालक्ष्मी माध्यमिक विद्यालय अत्तरिया दहलमा चाहिँ 4वटा मतदान केन्द्र छन्। यो मतदान स्थलमा त्यो 4वटामा 3436 जना मतदाताहरू छन् र सुरक्षा व्यवस्था राम्रो छ हैन। उसरी कम्पाउन्ड पनि राम्रो छ। यसरी यो स्कुलको कम्पाउन्डका हिसाबले पनि राम्रो छ र यहाँ आवश्यक मात्रामा टन्न नेपाल प्रहरीबाट खटिनु भएको छ। बीचबीचमा सशस्त्र प्रहरीदेखि लिएर नेपाली सेनाको सबैको गस्तीहरू भइरहेका कारणले सुरक्षाको प्रबन्ध चाहिँ राम्रो छ।
सुरक्षा प्रबन्ध राम्रो छ।
राम्रो छ।
उहाँ हुनुहुन्थ्यो एलिजा। खास गरी यो मतदान केन्द्रका मतदान अधिकृत राजेश प्रसाद जोशी। भोलि बिहानदेखि 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुने छ र यो मतदानमा यहाँका भनौँ न मतदाताहरूलाई चाहिँ मतदान गर्नका लागि सहज वातावरण बनाइएको छ भनेर जानकारी गराउनु भएको छ। खास गरी सुदूरपश्चिम प्रदेशमा भरि एलिजा 25,000 प्रहरी परिचालन गरिएको हामीले खबर प्राप्त गरेका छौँ। त्यसमध्ये जसमध्ये नेपाल प्रहरी 6410 जना, 11,500 59 जना म्यादी प्रहरी, त्यस्तै गरी नेपाली सेना र नेपाल प्रहरीको टोली मतदान स्थलमा खटिसकेको छ। सुदूरपश्चिमका केही जिल्लाहरूलाई भने प्रदेशको यो प्रहरी कार्यालय अथवा प्रदेश निर्वाचन आयोगले केही संवेदनशील जिल्लाहरू पनि राखेको छ, जसमध्ये बाजुरा, बझाङ र बैतडीका जिल्लाहरूलाई चाहिँ दार्चुला जिल्लालाई केही संवेदनशील जिल्लाका रूपमा हेरिएको छ र त्यहाँ पनि तत्त ठाउँहरूमा पनि नेपाली सेना अस्तिदेखि नै गइसकेको भनेर हामीले जानकारी पाएका छौँ। खास गरी कैलाली जिल्लामा 5वटा निर्वाचन क्षेत्रहरू रहेका छन् एलिजा। यो 5वटा निर्वाचन क्षेत्रहरूमा पनि यहाँको सुरक्षा व्यवस्था निकै मजबुत बनाइएको भनेर केही बेर अगाडि मात्रै हामीले प्रमुख जिल्ला अधिकारीज्यूसँग कुराकानी गरेका छौँ। खास गरी कैलाली जिल्लामा 5923 मतदाताहरू रहेका छन्, जसमध्ये 1732 जना जनपद प्रहरी, त्यसै गरी म्यादी 2800 सशस्त्र प्रहरीको डिएसपीको टोलीले कमान्ड गरिराखेको भनेर हामीले जानकारी पाएका छौँ भने कतिपय ठाउँहरूमा सादा पोसाकमा प्रहरीहरू परिचालन गरिएको र निर्वाचनलाई एकदम भयरहित वातावरणमा बनाउनका लागि यहाँको प्रदेश सरकार, त्यसै गरी यहाँको प्रहरी कार्यालय र त्यसै गरी प्रमुख जिल्ला अधिकारीज्यूहरूले चाहिँ तत्त जिल्लाहरूमा चाहिँ राम्रो सुरक्षा व्यवस्था गरिएको भनेर हामीले जानकारी पाएका छौँ। एलिजा,
हरिश, जस्तो कि तपाईँ त्यहाँ रहेर खबर सम्प्रेषण गराइरहँदाखेरि कैलालीका मतदाताहरू भोलि हुने चुनावलाई लिएर कतिको उत्साहित देखिन्छन्? विभिन्न कारणले जिल्ला बाहिर रहेका मतदाताहरू घर फर्कने क्रम कतिको रहेको छ? विशेष गरेर सुदूरपश्चिममा रोजगारीको लागि भारत जानेहरू स्थानीयको संख्या पनि निकै ठुलो रहेको छ। उनीहरू फर्कने लर्को कतिको देख्नु भएको छ त्यहाँ?
पक्कै पनि एलिजा, तपाईँले भने जस्तै अब निर्वाचन भनेको एउटा पर्वका रूपमा लिइन्छ। खास गरी यो पर्व हो, एउटा चाहिँ यो आफ्नो मताधिकार प्रयोग गर्ने एउटा चाहिँ यो अधिकारको कुराहरू पनि हो। भारत लगायत जस्तो सुदूरपश्चिमका अधिकांश नेपालीहरू भारतका विभिन्न क्षेत्रहरूमा रोजगारीका लागि जान्छन्, जस्तो काठमाडौँमा पढाइको सिलसिला, अध्ययनका सिलसिलाहरूमा पनि काठमाडौँ लगायतका विभिन्न क्षेत्रहरूमा जाने गर्दछन्। र यति बेला भने अब आजदेखि भनौँ न सिमानाका सिल छ, हिजोदेखि सिमानाका सिल छ। कतिपय मानिसहरू भनौँ 2 दिन अगाडिदेखि नै सुदूरपश्चिममा मतदानका लागि फर्किसकेका छन्, जस्तो भारतका विभिन्न क्षेत्रहरूबाट नेपालीहरू फर्किसकेका छन्। नेपालका कै पनि भनौँ न काठमाडौँ लगायतका अन्य सहरहरूमा पनि कामको सिलसिलामा, अध्ययनको सिलसिलामा गएका हाम्रा सुदूरपश्चिमका मतदाताहरू फर्किसकेको हामीले हिजो अस्ति पनि केही डाटाहरू हामीसँग छन् र फर्किसकेको स्थिति छ। जहाँसम्म तपाईँले अघि कुरा गर्नुभयो जस्तै सुदूरपश्चिम मात्र होइन, यति बेला देशका थुप्रै मतदाताहरूमा उत्साह थपेको छ। अब निर्वाचनमा अबको 5 वर्षका लागि अब कस्तो खालको प्रतिनिधि चुन्ने अब भन्ने कुराहरू जनताको हातमा छ अथवा चाहिँ जनताले त्यो मतदानका क्रममा अब सोच्नुहुनेछ। यद्यपि अहिले यति बेला भने अब सुदूरपश्चिमका विभिन्न ठाउँहरूबाट भनौँ न मतदाताहरू उत्साहित भएको देखिने गरेको हामीले पाएका छौँ। र अब भोलि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्मका लागि अब मतदान गर्ने समय सीमा तोकिएको छ र भारत लगायत विभिन्न ठाउँहरूबाट ठाउँमा गएका नेपालीहरू फर्किने क्रम पनि जारी रहेको छ। एलिजा।
हरिश, जानकारीको लागि धन्यवाद। त्यहाँ रहेर हामीलाई पल पलको खबर अध्यावधिक गराइरहनुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ खबरदाता हरिश विक कैलालीमा। समग्र कैलाली लगायत सुदूरपश्चिमका जिल्लाहरूमा भोलि हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारी कस्तो हुँदैछ हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसमा रहेका छौँ हामी। हामीले देशभरका हरेक निर्वाचन क्षेत्रबाट भोलि हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको पल पलको खबर यहाँहरूलाई अध्यावधिक गराइरहेका छौँ। अब हामी यतिखेर बारातर्फ जोडिँदैछौँ। बारामा भोलि हुन गइरहेको निर्वाचनको तयारी कस्तो हुँदैछ यसै विषयमा थप जानकारी दिन बाराबाट हाम्रा खबरदाता इन्दिप कोइराला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। इन्दिप, भोलि हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारी बारामा कस्तो हुँदैछ? मतदान स्थलहरूमा मतपेटिका, अन्य सामग्री, कर्मचारीहरू सबै पुगिसकेको हो?
देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसको क्रममा यति बेला हामी मध्य प्रदेशको बारा जिल्लाको क्षेत्र नम्बर 1 सिमरनगढ नगरपालिकाको वडा नम्बर 7 मा रहेको कवलपुरमा छौँ। यति बेला हामी जुन यो मतदान केन्द्रमा छौँ, यो मतदान केन्द्र जिल्ला निर्वाचन कार्यालय बाराले अति संवेदनशील निर्वाचन केन्द्र भनेर भनिएको छ। 155वटा मतदान केन्द्रहरूलाई अति संवेदनशील मतदान केन्द्र भनिएको छ र विशेष गरी यो निर्वाचन क्षेत्र जहाँबाट 50 मिटरको दूरीमा भारतको सीमा पर्छ भने यो मतदान केन्द्रमा अहिले पनिसम्म पनि निर्वाचनको तयारी पुरा भइसकेको छैन। यहाँ आउने मतदाताहरूलाई कसरी भोट मतदान गर्छन् र त्यसको तयारी कसरी गर्न सकिन्छ भनेर अहिले कर्मचारीहरू तयारी गरिरहेको अवस्था छ एलिजा। र यसरी हेर्ने हो भने यस मतदान केन्द्रमा विशेष गरी यहाँ आएका कर्मचारीहरूलाई उचित व्यवस्थापन नहुँदा भुइँमा सुत्न उहाँहरू बाध्य हुनुहुन्छ। परालमा सामान्य एउटा तन्ना ओछ्याएर र प्लाइवुडमा उहाँहरू यहाँ सुतिरहेको दृश्य हामी देखाउन चाहन्छौँ। सर, एकचोटि यो खोलिदिनु होला। यहाँ हेर्ने हो भने हामीले त्यो दृश्य पनि देखाइरहेका छौँ। यहाँ यसरी मतदान केन्द्रमा बनाइरहेको अवस्था छ। अहिले यो भर्खरै बन्द गरियो, एक अघि हामीले यहाँ आएका थियौँ। हामी निर्वाचन अधिक यहाँ मतदान केन्द्रका प्रमुखसँग यो विषयमा कुरा गर्नेछौँ। उहाँहरू कसरी यहाँ बस्नु भइरहेको छ, तयारी के भइरहेको छ भन्ने विषयमा पक्कै हामी कुरा गर्नेछौँ। यो प्रत्यक्ष प्रसारण भइरहेको छ अहिले
अहिले के छ, अब हाम्रो मौन धारण छ, अब कतिचोटि त्यति मौन धारण छ अहिले।
होइन। विशेष गरी तपाईँहरू हिजो जुन परालमा सुतिरहनु भएको थियो, यो तयारी अपुग भएको छ, भोलि निर्वाचन छ, ठाउँ साँग्रो छ, यसलाई तपाईँहरू कसरी लिनुभएको छ?
अब जो जति ठाउँ छ त्यसमा त्यसैमा हामी चुनाव त गराउँछौँ, जसरी भए पनि गराउनु हाम्रो सबै तयारी भइसक्यो।
हजुर, जस्तो तपाईँहरू नै अब हिजो तपाईँहरू परालमा सुत्नु भएको खबर हामीले प्राप्त गऱ्यौँ, अघि आउँदा पनि त्यो दृश्य हामीले देखिरहेका थियौँ। यो चाहिँ किन हुन पुग्यो? तपाईँहरूको तयारी कम भएर हो?
होइन, त्यसो त्यो बस्नको लागि उनीहरू लगाएको थियो, हामीले यहाँ मतपेटिका राखेको, हामी त्यसमा सुरक्षा गर्ने।
जस्तो यो त भारत सीमाबाट नजिक छ, यसलाई त तयारी गरेर अलि विशेष सुरक्षाको बिच यो राख्नुपर्छ। तपाईँहरूको निर्वाचन कार्यालय बाह्रले पनि अति संवेदनशील भनेको छ, तर अहिलेसम्म तयारी पुरा भइसकेको छैन। भोलि बिहानबाट मतदान हुनेछ, कसरी हुन सक्छ अब यो?
भइसकेको छ हाम्रो। कहाँ कति अब मतपेटिका राख्ने ठाउँमा अहिले रातिमा कसरी राख्ने त, भोलि बिहानै राख्ने मतपेटिका, फेरि सबै लगाइसकेको छौँ। के अरे बुथ निर्माण भइसकेको छ। अब त्यो कार्डहरू रातिमा के अरे शीत आउँछ भने त त्यो सबै भिगेर जान्छ, त्यो भएर भोलि बिहानै चाहिँ टाँस्छ। हजुर, हामी गरिसक्यौँ।
हस्, धन्यवाद। र यसरी हेर्ने हो भने एलिजा, अहिले उहाँले अलिकति कुरा परिवर्तन गर्नुभएको छ। केही बेर अघि हामीसँग गरेको कुराकानीहरू हामीसँग सुरक्षित छन्। उहाँले निर्वाचन तयारी पुरा नभएको कुरा बताइरहनु भएको थियो। यसरी हेर्ने हो भने अहिले पनि यहाँ काम भइरहेको छ र यो सीमासँग जोडेको निर्वाचन मतदान केन्द्रमा यति जिम्मेवारी रूपमा काम भएको भने हामीले पक्कै पाएको छैन एलिजा।
इन्दिप, जस्तो कि विभिन्न ठाउँहरूमा मतदातालाई प्रभावित पार्न आचार संहिता विपरीतका विभिन्न क्रियाकलापहरू भइरहेका खबरहरू पनि आइरहेका छन्। बारामा चाहिँ के रहेको छ? त्यस्तो आचार संहिता विपरीतका केही घटनाहरू भए नभएको तपाईँले यस विषयमा केही जानकारी लिनुभएको छ जिल्ला निर्वाचन कार्यालयमा?
पक्कै पनि एलिजा, जब स्थिर समय सुरु भएको थियो त्यो समयमा गठबन्धनका उम्मेदवार 12 क्षेत्र नम्बर 4 का नेकपा 12 क्षेत्र नम्बर 4 का एकीकृत समाजवादीका उम्मेदवार किशन कुमार।
इन्दिप, जानकारीको लागि धन्यवाद। त्यहाँ रहेर हामीलाई पल पलको खबर अध्यावधिक गराइरहनुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता इन्देव कोइराला बाराबाट। भोलि हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि बारामा तयारी कस्तो हुँदैछ, समग्र जिल्लामा सुरक्षा व्यवस्था कस्तो पारिँदैछ, हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। देशको जनमत, नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसको यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। देशको जनमत, नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसमा रहेका छौँ हामी। भोलि हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको पल पलको खबर यहाँहरूलाई हामीले अध्यावधिक गराइरहेका छौँ र यतिखेर हामी भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 तर्फ जोडिँदैछौँ। त्यहाँ भोलि हुने मतदानको तयारी कस्तो हुँदैछ यसै विषयमा थप जानकारी दिन भक्तपुरबाट हाम्रा खबरदाता सरोज बस्याल हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सरोज, तपाईँ अहिले भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा हुनुहुन्छ। भोलि हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारी कसरी अगाडि बढाइँदैछ त्यहाँ जानकारी गराउनुहोस्।
नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेस अन्तर्गत यति बेला हामी भक्तपुर जिल्लाको क्षेत्र नम्बर 2 मा रहेका छौँ। यो क्षेत्र नम्बर 2 का समग्र मतपेटिका आउने क्षेत्र पनि हो र मध्यपुर ठिमी नगरपालिकाको वडा नम्बर 9 को मतदान केन्द्र पनि हो। अहिलेसम्म हामीले गरेको अनौपचारिक कुराकानी अनुसार भक्तपुर जिल्लाको क्षेत्र नम्बर 2 को तयारी लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ र यो क्षेत्रको समग्र मतपेटिका आउने यो बुथ पनि निकै सुरक्षा संवेदनशीलताका हिसाबले अगाडि बढाइएको छ। त्यस्तै गरी मध्यपुर ठिमी नगरपालिकाको 9 नम्बर वडाको यो मतदान केन्द्रलाई हामीले दृश्यमा देख्न सक्छौँ। यो 9 नम्बर वडाको एउटा मात्र मतदान केन्द्र हो। यो पनि तयारी अन्तिम चरणमा पुगेको भनेर हामीले जानकारी पाएका छौँ।
सरोज, मतदान स्थलहरूमा सुरक्षाकर्मी कसरी खटाइँदैछ? नेपाल प्रहरी, सशस्त्र प्रहरी, म्यादी प्रहरी कसरी परिचालन गरिँदैछ त्यहाँ?
यस क्षेत्रमा सुरक्षा व्यवस्था कसरी मिलाइँदैछ यस विषयमा हामीले भक्तपुर जिल्लाको क्षेत्र नम्बर 2 का सहायक निर्वाचन अधिकृत योगेन्द्र पराजुलीसँग कुराकानी गर्दैछौँ। उहाँले समग्र रूपमा भक्तपुर जिल्लाको क्षेत्र नम्बर 2 को तयारी कसरी अगाडि भइरहेको छ भन्ने विषयमा हामीलाई जानकारी दिनुहुनेछ। स्वागत छ।
स्वागत छ, धन्यवाद, नमस्ते।
भक्तपुर जिल्लाको क्षेत्र नम्बर 2 को समग्र तयारी के छ, किन भन्दा भोलि मतदान हुँदैछ, अहिलेसम्मको अवस्था के छ?
अहिलेसम्म हामीले हाम्रो कार्यालय आश्विन 16 गते खडा भएको हो र त्योभन्दा यता आएर हामीले कर्मचारी नियुक्ति गर्ने, त्यसपछि मतपत्रहरू आयो आयोगबाट, त्यो मतपत्रहरूलाई चाहिँ रुजु गर्ने अनि मसलन्द सामग्रीहरू बुथ बुथमा पठाउने सामग्रीहरू चाहिँ के भने रुजु गर्ने र मतदान अधिकृतहरूलाई तत्त केन्द्रमा पठाउने सम्मको काम सम्पन्न गरिसकेका छौँ। अहिले हामी भित्री व्यवस्थापन, अब भोलि 4 गते बेलुका मतदान स्थलबाट जब बाक्साहरू आउँछ त्यो बाक्साहरूलाई सुरक्षित बुझेर त्यसलाई भण्डारण गर्ने सम्मको व्यवस्था हामीले गरिसक्यौँ। अब बाक्सा आउने प्रतीक्षामा हामी बसिरहेका छौँ र बाक्सा आइसकेपछि अब रुल एन्ड रेगुलेसन आयोगका नीति निर्देशन बमोजिम हामीले मतगणना गर्ने भित्री तयारी, जस्तो अहिले जाली लाउनेले जाली बनाइराखेको छ, अब यो माइकिङ गर्नेले चाहिँ त्यो के भन्छ त्यसको चाहिँ त्यो व्यवस्थापन मिलाइराखेको छ। अहिले हामी करिब करिब तयारीको उत्तरार्धमा आइपुगेका छौँ।
निर्वाचन आफैमा संवेदनशील विषय हो। यसमा सुरक्षा व्यवस्था चाहिँ कसरी मिलाउनु भएको छ? सुरक्षामा नेपाल प्रहरी होला, नेपाल आर्मी होला, यसको चाहिँ कसरी व्यवस्थापन भएको छ, यसको घेरा चाहिँ कस्तो हुन्छ त्यो पनि बताइदिनुहोस् न।
हुन्छ, धन्यवाद। यो हाम्रो के छ भन्नुहुन्छ भने जनपद प्रहरीले र एपीएफको एउटा डीएसपी साहबको कमान्डमा 30 जना र जनपद प्रहरीको 23-24 जनाको एउटा टोली भित्री यो कार्यालयको सुरक्षार्थ पहिलादेखि नै यहाँ लगभग 2 हप्ता अगाडिबाटै सुरक्षा गरिराखेको छ र एपीएफका अधिकृतहरूको विभिन्न टोली 2 नम्बर निर्वाचन क्षेत्रको बाहिरी घेरामा उनीहरूले परिचालन गरेका छन्। उनीहरू बेला बेला हामीसँग सम्पर्कमा आएर सम्पर्कमै हुनुहुन्छ, उहाँहरूले बाहिर हेर्नु भएको छ। सुरक्षाको व्यवस्था हालसम्म हामीलाई कुनै कठिनाइ छैन, हामीले राम्ररी गरिराखेका छौँ।
गत स्थानीय तहको निर्वाचनमा मुख्य निर्वाचन अधिकृतको कार्यालयले सूचना सम्प्रेषण नगरेकै कारणले गर्दाखेरि तथ्याङ्कहरू केही तलमाथि भएको अवस्था थियो। यो भक्तपुर जिल्लाको क्षेत्र नम्बर 2 को हकमा चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, सञ्चारकर्मीहरूलाई कसरी सूचना उपलब्ध गराउनुहुन्छ?
यो अलिकति भन्नै पर्छ, अब मिडियाको साथीहरूले पनि अलिकति छिटो छिटो गरिदिए हुन्थ्यो भन्ने र पब्लिकले पनि अलिक छिटो छिटो चाहिने काउन्टको घोषणाको भित्रको भित्री गणनाको कुरा बाहिर आइदियो हुन्थ्यो भन्ने कुरा स्वाभाविक छ। तर अब यो भित्री काम भनेको अलिकति कठिन र त्यसलाई नियमित गर्ने कुरा भनेको अत्यन्त जटिल पनि छ र त्यति हुँदाहुँदै पनि हामीले प्रत्येक 2 घण्टामा हाम्रो मतगणनाको परिणाम चाहिँ हामी बाहिर ल्याउने प्रयास गर्छौँ। अझ हाम्रो चाहिँ के भने संयन्त्र सक्षम भएछ भने घण्टा घण्टामा पनि त्यसलाई बाहिर ल्याउने हाम्रो अनवरत प्रयास हुनेछ।
हस्, धन्यवाद।
हस्, thank you.
Eliza, भर्खरै हामीले भक्तपुर जिल्लाको क्षेत्र नम्बर 2 को मुख्य निर्वाचन अधिकृत कार्यालयमा रहेर भक्तपुर जिल्लाको क्षेत्र नम्बर 2 मा के कसरी भोलि हुने मतदानका लागि तयारी गरिएको छ भन्ने विषयमा जानकारी दियौं।
सरोज, जानकारीको लागि धन्यवाद। त्यहाँ रहेर हामीलाई पल पलको खबर अद्यावधिक गराइरहनुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता सरोज बस्याल, भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2बाट। त्यहाँ भोलि हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारी कस्तो हुँदैछ हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसमा रहेका छौँ हामी र यतिखेर हामी ललितपुर क्षेत्र नम्बर 2 तर्फ जोडिँदैछौँ। त्यहाँ हुने भोलि हुन गइरहेको मतदानको तयारी कस्तो हुँदैछ यसै विषयमा थप जानकारी दिन ललितपुर क्षेत्र नम्बर 2बाट हाम्रा खबरदाता यशोदा चौलागाई हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। दर्शकवृन्द, प्राविधिक समस्याको कारणले गर्दा हामीले हाम्रा खबरदातासँग कुराकानी गर्न असमर्थ रहेका छौँ। हामी पुनः केही समयपछि ललितपुर क्षेत्र नम्बर 2 तर्फ पुनः केही समयपछि जोडिने प्रयास गर्नेछौँ। अहिलेलाई बाँकी खबर। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको लागि काठमाडौँ उपत्यकाका नाकाहरूबाट घर फर्कने मानिसहरूको चहलपहल तीव्र बनेको छ। भोट हाल्न एक दिन मात्रै बाँकी रहँदा काठमाडौँबाट अन्य जिल्ला बाहिरिने नाकाहरू कोटेश्वर, कलङ्की, बालाजु लगायतका क्षेत्रमा घर फर्कने यात्रुहरूको चहलपहल तीव्र बनेको हो।
विशेष खबरको साथमा।
मङ्सिर 4 गते आइतबार हुने चुनावका लागि 3 गते मध्यरातदेखि गाडी चलाउन नपाइने भएकाले शनिबार काठमाडौँ उपत्यकाबाट बाहिरिनेहरूको संख्या उल्लेखनीय देख्न सकिन्छ। काठमाडौँ कोटेश्वरबाट मत हाल्न गाउँ फर्कन लागेका अधिकांश मतदाताले यसअघि नेताहरूले आफूले गरेका प्रतिबद्धता पूरा नगरेको र विकासका कामहरू पनि गर्न नसकेको बताए। उनीहरूले देश विकासका लागि भन्दा आफ्ना आफन्तहरूको भरपोषण मात्रै गरेको उनीहरूको गुनासो छ।
अहिले यो त मेरो बुढी चाहिँ अस्पताल लिएको थियो, अनि त्यो छोरी ज्वाइँले जिम्मा गरेर म चाहिँ यता आएको, घर पनि जाने व्यवस्था त खै के गर्ने अब, त्यो त मुखिया भएर हिँड्छ, उसले गरिबले हेर्दैन।
नेताहरूले निर्वाचनका लागि जनतालाई प्रलोभनमा पार्ने तर समग्र देशको विकास गर्न नसकेको मतदाताहरूको गुनासो छ। निर्वाचनमा सक्षम युवाहरूलाई देश विकासको अवसर दिनुपर्ने मतसहित घर फर्कनेहरू पनि छन्।
अब गाउँको माहौल हेर्दाखेरि अब त्यही हो, एमाले काङ्ग्रेस गठबन्धन यस्तै छ नि, यिनीहरू त हो नि, अरू कुन छ र। अब स्वतन्त्र त्यति सम्भावना अलिक कमै छ हाम्रोतिर चाहिँ। पार्टीको भन्दा पनि अब हाम्रो अपेक्षा चाहिँ स्वतन्त्र उम्मेदवारले जित्यो भने राम्रो होइन। अब नयाँ युवा पिँढीलाई चाहिँ अलिकति चान्स दिनु पर्यो।
विकास गर्न सक्षम युवाहरूलाई जिताउन आवश्यक रहेको भन्दै अहिलेको राजनीतिक दल र नेताहरूप्रति असन्तुष्टि व्यक्त गर्नेहरू पनि छन्।
मैले देखेको चाहिँ अब विकास गर्ने, अब मेरो प्राथमिकता युवालाई प्राथमिकता छ, विकास गर्नेलाई, जनलहर ल्याउनेलाई होइन, जसले अब विकास गर्न सक्छ। जस्तो समग्र रामेछापको विकासका कुराहरू गरौँ, देशको विकासका कुरा गरौँ, भोलि जित्दै गर्दाखेरि समग्र देशमा आर्थिक अवस्था, सामाजिक, सांस्कृतिक हरेक क्षेत्रमा सुधार ल्याउनको लागि बढीभन्दा बढी चाहिँ मेरो युवा आउनुपर्छ भन्ने चाहना हो।
केही राजनीतिक दलका नेताहरूले पठाएको सवारी साधनमा गाउँ जान लाग्दै थिए भने कोही आफ्नै खर्चमा मौलिक अधिकार मतदानका लागि गाउँ फर्किएका छन्।
पार्टीको व्यवस्था छैन, अब आफैले जानुपर्छ। अब त्यो छ भन्छन्, अब यो ठाउँमा उभिएर बसिएको छु होइन, अब गाडी फेला पारेको छैन, गाडी फेला पारेपछि गइन्छ, तर गएर भोट हाल्दा के छ, हामीलाई सुविधा छैन।
अधिकांश जनताहरूले यसपटक विकासका कामलाई अघि बढाउन सक्ने नेतृत्वको खोजी गरेका छन्। आफ्नो क्षेत्रमा शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, बिजुली बत्ती लगायतका विकासका कामहरू अघि बढाउन आग्रह समेत गरेका छन्।
देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसमा रहेका छौँ हामी र भोलि हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको पल पलको खबर यहाँहरूलाई हामीले अद्यावधिक गराइरहेका छौँ र यतिखेर हामी रूपन्देहीतर्फ जोडिँदैछौँ। रूपन्देहीमा चुनावको तयारी कस्तो हुँदैछ यसै विषयमा थप जानकारी दिन रूपन्देहीबाट हाम्रा वरिष्ठ खबरदाता दामोदर खनाल हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। दामोदर, भोलि हुने प्रतिनिधि सभा र प्रदेश सभाको तयारी कस्तो हुँदैछ रूपन्देहीमा जानकारी गराउनुहोस्।
देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसको क्रममा अहिले म रूपन्देहीको क्षेत्र नम्बर 2 को सिद्धेश्वर माविको केन्द्रमा छु र अहिले यतिखेर भोलि हुने निर्वाचनको लागि प्रतिनिधि सभा र प्रदेश सभाको तयारी भइरहेको छ। मतदान केन्द्रहरू, बुथहरू निर्माण हुने क्रम छ भने यो म भएको ठाउँमा चाहिँ नि 7वटा केन्द्रहरू निर्माण भइरहेको छ र यहाँ 6681 मतदाताहरू रहेका छन्। मेरो पृष्ठभूमिमा पनि तपाईँहरू देख्न सक्नुहुन्छ, मतपेटिका समेत राखिसकिएको अवस्था छ। अन्तिम तयारीमा चाहिँ हुनुहुन्छ यहाँका मतदान अधिकृतहरू र मैले यहाँ गोविन्द गेवाली सरसित केही सानो कुराकानी गर्छु। यो तयारी कसरी गर्नुभएको छ तपाईँहरूले?
धन्यवाद सर। हाम्रो तयारी चाहिँ अहिले सम्पूर्ण रूपमा पुरा भइसकेको छ। यसमा खास गरेर यो बुथहरू निर्माण गर्ने र यहाँ चाहिँ अब 7वटा बुथहरू रहेको कारणले गर्दाखेरि सबै बुथलाई अलग अलग किसिमले सहज रूपमा मतदाताहरू आएर मतदान गर्न मिल्ने गरी व्यवस्थापन गरिएको छ र यो चाहिँ एउटा नमुना मतदान केन्द्रको रूपमा पनि रहेको छ। यहाँ चाहिँ विविध अपाङ्गता भएका व्यक्तिहरूलाई सहज पहुँच हुने किसिमले त्यसको व्यवस्थापन गरिएको छ। यस्ता केन्द्रहरू रूपन्देही जिल्लामा 10वटा रहेको पनि छ। यहाँ चाहिँ सबैले महिला पुरुषको अलग अलग र अपाङ्गता भएका व्यक्तिहरूलाई पनि अलग्गै आएर मतदान गर्ने व्यवस्था मिलाइएको छ भने अब त्यो महिला पुरुषदेखि बाहेक अन्यलाई पनि सहज रूपमा मतदान गर्ने गरी व्यवस्था मिलाइएको छ।
अहिले 4वटा मतपेटिकाहरू एउटा केन्द्रमा राख्नु पर्दाखेरि अलिकति यो ठाउँ चाहिँ नि अलिकति कन्जस्टेड हुन्छ कि हुन्न, के छ यो?
यसले अलिकति समस्या जस्तो देखिएको छ र विद्यालयको हकमा त मिलाउन यसलाई अलिकति सहज भएको छ भने अलि खुला ठाउँमा र फर्निचर नभएको ठाउँमा यसको व्यवस्थापन अलिक कठिन देखिएको छ। तर यहाँ सिद्धेश्वर लालकुमारी माविको हकमा चाहिँ हामीले यसलाई दुईतर्फ मिलाएर सहज रूपमा व्यवस्थापन गरेका छौँ।
अब लगभग तपाईँहरू अन्तिम तयारीमा हो अब?
हजुर, एकदमै हामीले यसलाई चाहिँ अब कर्मचारीहरूको ओरिएन्टेसन पनि गरिसकियो र कार्य विभाजन हामीले गरिसकेका छौँ र यसलाई डेमो समेत गरेर हामीले अभ्यास समेत गरिसकेका छौँ।
आज यहीँ बस्नुहुन्छ तपाईँहरू?
एकदमै आज हामी यहीँ बसेर सम्पूर्ण तयारीहरू बाँकी रहेका अब मुजुल्काहरूका तयारीहरू गर्ने र अरू आवश्यक सरसल्लाह गर्ने काम पनि गर्छौँ।
हस्, धन्यवाद।
दामोदर, जानकारीको लागि धन्यवाद। त्यहाँ रहेर हामीलाई पल पलको खबर अद्यावधिक गराइरहनुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ खबरदाता दामोदर खनाल रूपन्देहीबाट। भोलि हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारी कस्तो हुँदैछ हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी पुनः ललितपुर क्षेत्र नम्बर 2 तर्फ जोडिँदैछौँ। त्यहाँ भोलि हुन गइरहेको चुनावको तयारी कस्तो हुँदैछ यसै विषयमा थप जानकारी दिन ललितपुर क्षेत्र नम्बर 2 बाट हाम्रा खबरदाता यशोधा चौलागाई हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। यशोधा, तपाईँ अहिले ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 मा हुनुहुन्छ। भोलि हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको तयारी सम्पूर्ण तयारी पूरा भइसकेको हो त्यहाँ? यशोदा, तपाईँ अहिले ललितपुर क्षेत्र नम्बर 2 मा हुनुहुन्छ। भोलि हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको सम्पूर्ण तयारी पूरा भइसकेको हो?
देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसको क्रममा यति बेला हामी सातो बाटो ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 मा आइपुगेका छौँ। एलिजा, पक्कै पनि भोलि मुख्य दिन, निर्वाचनको मुख्य दिन, मतदानको दिन सुरु मतदानको दिन भएसँगै सम्पूर्ण मतदान स्थल र मतदान केन्द्रहरूमा सम्भवतः सबै सामग्रीहरू पुगिसकेका छन्। हामीहरूले सातो बाटोमा रहिरहँदा यहाँ चाहिँ मतदान स्थल मतगणना गर्ने केन्द्र पनि बनाइरहनु भएको छ। सोही अनुरूप हामी ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 को निर्वाचन अधिकृत दीपशिखा मुनाकामी म्यामसँग कुराकानी गर्न चाहन्छौँ। उहाँको बाँकी तयारी अब के छ, मतगणनाको उहाँले सर्वेक्षण गरिरहँदा के पाउनु भएको छ भन्ने जानकारी हामी उहाँबाटै लिन कोसिस गर्छौँ। अब निर्वाचनको मुख्य दिन भोलि मतदानको दिन हो। अब यहाँहरूले मतदान स्थलहरू पनि अवलोकन गर्नुभयो होला, के पाउनुभयो?
अहिलेसम्म चाहिँ अब स्पेसली हाम्रो यो क्षेत्र नम्बर 2 को चाहिँ 50वटा केन्द्रहरू चाहिँ ललितपुर महानगरपालिका र 43वटा मतदान केन्द्रहरू चाहिँ महालक्ष्मी नगरपालिकामा परेको छ र 50वटा केन्द्रहरू जुन ललितपुर महानगरपालिकामा परेको छ त्यो चाहिँ अलिकति कन्जस्टेड छ। स्पेसको हिसाबले चाहिँ हाम्रो मतदान अधिकृतहरू जो कर्मचारी खटिनुहुन्छ उहाँलाई चाहिँ स्पेस म्यानेजमेन्ट गर्नको लागि चाहिँ अलिकति प्रब्लम होला। तर हामी भोलिको दिन पनि सम्बन्धित ठाउँमा प्रत्येक बुथमा जाने नै छौँ, हेर्ने नै छौँ र अहिलेसम्म मलाई जानकारी प्राप्त भएसम्म चाहिँ प्रत्येक बुथका साथीहरूले चाहिँ आफ्नो त्यो बुथ निर्माण गरिसक्नु भएको अवस्था छ। अहिलेसम्मलाई चाहिँ सेफ एन्ड साउन्ड नै छ भन्नुपर्छ।
अब अहिले हामीले पनि यहाँ अवलोकन गरिरहँदा मतगणनाको लागि तयारी गर्दै हुनुहुन्छ। अब बाँकी गर्नुपर्ने कामहरू के के छन्?
स्पेसली अहिले चाहिँ हामीले अब जस्तै निर्वाचन आयोगबाट चाहिँ तारजाली लाउने विषयलाई कम्पलसरी गरिएको छैन यसपालि। यद्यपि कतिपय जस्तै हाम्रो क्षेत्र नम्बर 2 मा चाहिँ कस्तो भयो भने 1 र 3 मा चाहिँ तारजाली लगाइसकेपछि चाहिँ why not यो क्षेत्र नम्बर 2 मा चाहिँ किन लगाउनु भएन भन्ने क्वेसन आउला भन्ने प्रयोजनले मात्र हामीले तारजाली राख्दैछौँ र त्यो अलमोस्ट सेटअप भइसकेको अवस्था छ। र काउन्टिङ गर्नको लागि पनि प्रतिनिधिहरूको लागि बस्ने स्थल र अरू बेसिक युटिलिटिजदेखि लिएर अरू सबै कुराहरूको म्यानेजमेन्ट भइरहेछ। र अहिले स्पेसली यही टाइममा, एक्ज्याक्टली यही टाइममा चाहिँ हामीले भोलिको लागि सवारी पास दिनेदेखि लिएर मतगणना प्रतिनिधिहरू जसलाई हामीले मतगणना काउन्टिङको बेलामा चाहिँ प्रतिनिधिको रूपमा उपस्थिति दिन्छौँ, उहाँहरूको लागि चाहिँ एउटा फर्म अनुसूची 5 अनुसारको फर्म फिलअप गराएर आइडेन्टिटी कार्ड, परिचय पत्र, अनुमति पास दिनको लागि चाहिँ त्यही व्यवस्थापनमा जुटेका छौँ।
सम्भवतः समयले भ्याएसम्म यहाँले मतदान केन्द्रहरू पनि अवलोकन त गर्नुभयो होला। त्यो कति ठाउँमा चाहिँ स्थान पनि नपुगेको हो कि भन्ने गुनासो पनि सुनिएको छ, यो गुनासो यहाँहरूलाई आयो?
अवश्य नै, मैले अहिले फर्स्टमा भनेको थिएँ नि, स्पेसली ललितपुर महानगरपालिका चाहिँ बगलामुखी मन्दिर, कृष्ण मन्दिर, गुइटोल, नक्कबहिल, नागबहाल, च्यासल यस्ता एरियाहरू कोर हाम्रो टिपिकल एरियामा परेको हुँदाखेरि चाहिँ स्पेस एकदमै कन्जस्टेड छ। तर पहिला पहिलाको निर्वाचनहरू पनि त्यहीँ गरिएको कारणले गर्दाखेरि निर्वाचन आयोग थ्रु जिल्ला निर्वाचन अधिकारीले त्यो ठाउँमा गएर हेरेर निरीक्षण गरेर ठाउँ कन्जस्टेड हुँदाखेरि पनि अलिकति सिफ्ट गरौँ न त भन्दाखेरि चाहिँ त्यहाँको लोकल रेसिडेन्ट्सहरूले चाहिँ अब्जेक्सन जनाउनु भएको कारणले गर्दाखेरि त्यो सिफ्ट गर्न सकेनौँ। र निर्वाचन अधिकृतको हैसियतले मैले पनि बिल्कुल बकाइदा रूपमा हरेक बुथ गएर हेरेँ, मतदान केन्द्र हेरेँ र ललितपुर महानगरपालिका स्पेसली त्यहाँको चाहिँ स्पेस एकदमै कन्जस्टेड चाहिँ हो, तर पनि म्यानेजमेन्ट पहिले पनि गरिआएको हो र अहिले पनि हामीले म्यानेज गर्नै पर्छ। त्यही अनुसार हाम्रो सम्पूर्ण तयारी चाहिँ भइसकेको अवस्था छ।
हस्, धन्यवाद।
Thank you so much.
पक्कै पनि एलिजा, उहाँ हुनुहुन्थ्यो ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 को निर्वाचन अधिकृत दीपिका। उहाँबाट प्राप्त जानकारी अनुसार लगभग सम्पूर्ण तयारहरू सम्पन्न भएको छ। मतपत्र विभिन्न मतदान केन्द्रहरूमा पठाउने काम पनि सम्पन्न भएको छ। मतगणनाको लागि पर्याप्त स्थानको लागि उहाँहरूले यहाँ तयारी पनि गरिरहनु भएको छ।
यशोदा, जानकारीको लागि धन्यवाद। त्यहाँ रहेर हामीलाई पल पलको खबर अद्यावधिक गराउनुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता यशोदा चौलागाई ललितपुर क्षेत्र नम्बर 2बाट। त्यहाँ भोलि हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारी कस्तो हुँदैछ हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसको यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसमा रहेका छौँ हामी र भोलि हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको पल पलको खबर हामीले यहाँहरूलाई अध्यावधिक गराइरहेका छौँ र यतिखेर हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 तर्फ जोडिँदैछौँ। त्यहाँ निर्वाचनको तयारी कसरी अगाडि बढाइँदैछ यसै विषयमा थप जानकारी दिन हाम्रा खबरदाता वेद बहादुर गुरुङ हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। वेद, तपाईँ अहिले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 मा हुनुहुन्छ। भोलि हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारी कसरी अगाडि बढाइँदैछ त्यहाँ जानकारी गराउनुहोस्।
देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसको क्रममा एलिजा, हामी अहिले काठमाडौँको क्षेत्र नम्बर 9 अन्तर्गत लगनमा रहेको मतदान केन्द्रमा आइपुगेका छौँ। भोलि हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि यस क्षेत्रको जुन मतदान केन्द्रको जुन अवस्था कसरी छ, तयारी कसरी भइरहेछ भन्ने विषयमा यस मतदान केन्द्रका अधिकृत विवेक घिमिरे हामीसँग हुनुहुन्छ। भोलिको तयारी कसरी हुँदैछ, एकदम निष्पक्ष, स्वच्छ र एकदम सहज र छिटो तरिकाले कसरी मतदान प्रक्रिया अगाडि बढाउँदैछ त्यो विषयमा हामी उहाँसँग छोटो जानकारी लिन चाहन्छौँ। यहाँ भोलिको तयारी कसरी भइरहेछ?
यहाँ यो सभाल मतदान केन्द्र भन्छ, दुईवटा क र ख छ। त्यसमा हामीले यो स्थानलाई विभाजन गरेर एउटा क केन्द्र एउटा ख केन्द्र भनेर राखेका छौँ। दुइटैको कोअर्डिनेसनमा हामीले एउटा द्वारबाट एन्ट्री गर्ने र अर्को दुईवटा द्वारबाट एक्जिट गर्ने गरी हामीले व्यवस्थापन मिलाएका छौँ। त्यसले गर्दा हुन नदिने र ठिक्क सङ्ख्यामा राखेर हामीले एक्जिट पनि मिलाउने तरिकाले हामीले व्यवस्थापन गरेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ।
दर्शकवृन्द, प्राविधिक समस्याको कारणले गर्दा हामीले हाम्रा खबरदातासँग कुराकानी गर्न असमर्थ रहेका छन् र हामी पुनः केही समयपछि त्यसतर्फ जोडिने कोसिस गर्नेछौँ। देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसको यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।